के गर्छ?
तिम्रो त सबले तारिफ गर्दो रहेछ त।
कसले गर तारिफ?
हेड सरले।
ल हेड सरले के भन्नुभयो?
तिमी स्टुडेन्ट्सहरूको बेस्ट टिचर हो रे।
अब स्टुडेन्टले बेस्ट लागेर के गर्नु, तिम्रो बेस्ट हुन सकिन। ए, के हो? गर्छ खुरु खुरु।
जा जा, यो कमको छ, सब सुनाउँछ घरमा। यो कम्तीको बाटो छ, घरमा लगेर सब सुनाउँछ यसले।
पिताम्बर शर्माको जासुस हो कि क्या हो?
बिचरा मेरो भाइ,
बिचरा मेरो सालो।
साँच्ची तिम्रो लागि एउटा सरप्राइज छ।
थाहा छ मलाई तिम्रो सरप्राइज।
के?
सहरमा तिम्रो अर्को बोयफ्रेन्ड छ।
बुद्धु, बोयफ्रेन्ड हुन्थ्यो भने तिमीलाई भेट्न आउँथेँ यहाँ?
त्यसो भए जाँदैनौ त? हँ?
तिमीमा भर पर्ने कुरा हो।
ममा? ममा होइन, तिम्रो बाउमा भर पर्छ। के छ सरप्राइज भन त।
भन्दिनँ।
भन न।
भन्दिनँ, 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 भन्दिनँ।
भन न, भन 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 भन।
भन्दिनँ दिदी, भन्दिनँ, म कसैलाई नि भन्दिनँ।
खुरुखुरु गरेर जा त, के गर्दैछस् यहाँ?
खै खै लु
के छ भनेको हावा जस्तो हुन्छ। के छ के? के छ?
भाइ,
हँ?
नभाग त। भन्छु। ए बस बस बस। सुन, यो कुरा अरू कसैलाई भन्लास् नि, घरमा पनि नभन्ने। घरमा एक शब्द बोलिस् भने तैँले राँगाको मासु खाने गरेको भनिदिन्छु, बुझिस्? घर जा।
ला त्यसले घरमा गएर भन्छ क्या हो सबै बाउलाई?
भन्दैन, कुनै हालत पनि भन्दैन। मैले त्यसको उपचार गरिसकेँ, बुझ्यौ?
के
हो।
बस्ला जस्तो छ आज।
आज पनि त वनतिर डुलिस्।
दिदीले सुन्नु न,
होइन बुवा, जङ्गलतिर त गएको थिएन यो।
त्यसो भए दिनभरि गुलेली खेलिस् क्या?
दिदीले सोध्नु न।
गुलेली? गुलेली त त्यसको हातमा देखिनँ मैले।
बाहुनको छोरो भएर चरा मार्दै हिँड्ने होइन है। कहाँ गएको थिएछ दिनभरि? कि यो पनि दिदीलाई सोध्नु पर्ने हो?
होइन, फुर्बा सरलाई सोधे पनि हुन्छ।
किन डराउँछ चाहिँ? बाहिर गाउँको गएको भन्न सकिनस्? अब चुपचाप लागेर त्यो खाना खा त, दुनियाँभरको चिन्ता हुन्छ यसलाई। बुवा, यही हो तपाईँले दाउरा काट्नु भएको? क्या अचम्म छ।
बुढाहरू यस्तै हो, भिड्न थालेपछि। तारा होइन, तिम्रो दाउरा म काटिदिन्छु।
हो राम्रो, यसरी ठुलो बडाको सेवा गर्नुपर्छ। कसो सम्झी? त्यही त। ए तेरी खेल न खेल, बिना सित्या नफुर्का। ए राजा खाइदिउँ ल। अब चेक परिरहेछ भन्नु पर्दैन त, त्यसै राजा खान पाइन्छ।
फुर्बा सर, तिमी त घर ज्वाइँ बन्ला जस्तो छ त।
तिम्रो बाउले मान्त बस्दैन, कमसेकम मेरो घरको अनुपात त जोगिन्थ्यो।
बिस्तारै बोल न, भित्र आमा हुनुहुन्छ।
तिम्रो आमाले सुन्नु भने त खुसी भएर नाच्नुहुन्छ।
अहिलेको जमानामा घर ज्वाइँ बस्ने मान्छे कहाँ पाउनु?
तारा, बाबा खै त?
चेसमा भिड्न थाल्नुभयो।
ल हेर, फुर्बालाई पो दुःख दिनुभएछ।
दुःख होइन, सहयोग गरेको नि।
सहयोग गर्ने मान्छेलाई यसो चिया सिया सोध्नु नि।
मेरो एउटा सिपाही खोइ त, 6वटा मात्र छ, अघि 7वटा थियो।
कसले भन्यो हो 7वटा भनेर? अघिदेखि त्यति त हो नि।
कसरी नहुनु, मलाई प्रष्टसँग सम्झना छ। झेली बुढा।
ए म झेली?
झेल गर्नेलाई झेली नभनेर आहा बडो गजबको चाल चल्नु भयो भनेर तारिफ गर्नु त।
त्यसो भए नखेल त झेलीसँग।
नखेल्ने भए नखेल्ने, यत्रै सिटी।
ल म पनि उठेँ।
अबदेखि फेरि चेस खेल्नु पर्यो भनेर नआउनु नि।
होइन ए, चेस खेलेर को ठुलो मान्छे भएको छ र?
त्यो त छैन। बमा खाऊ,
बोम आँखा
सेम तामा बेलारी क्लाङबारी खाऊ।
तागाई तागाई ना आख्लाङ।
के?
छोड न,
तागतै नभएको मान्छे।
छोड न कि। बुवा उता छ,
के गरेको हो?
देख्नु भएन खाट सारेको?
देख्दैछु। अनि के भएर साट्नु पर्यो खाट?
खै एउटा कुनामा सुत्दा सुत्दा ताराले निन्द्रै परेन भन्छ।
ल एउटाले ओल्लो छेउ अर्कोले पल्लो छेउ समातेर उचाल न, अनि आफै खाटमाथि बसेर सर्छ त खाट।
तपाईँ के हामीलाई सघाउन आउनु कि खुरुक्क जानु? हि उताबाट तान। राँगा खाएको गालाले हात चप्छ।
हाम्रो यस निबुवाटारमा रहेको जनजागृति उच्च माध्यमिक विद्यालयको 58औं वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको आजको यस पिकनिक कार्यक्रममा तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ। पूर्व प्राथमिक तहबाट सुरु गरिएको हाम्रो स्कुल अहिले उच्च माध्यमिक तहसम्म आइपुगेको छ। त्यसका लागि यस गाउँका दिदीबहिनीहरू, दाजुभाइहरू र यहाँका भद्र भलाद्मीहरूको ठुलो योगदान रहेको छ। हाम्रो यस स्कुलमा पढ्ने 20औं ब्याचसम्मका विद्यार्थीहरूले एसएलसी
ल चिया खा।
नखाने।
खा न खा।
दिइसकेका छन्। त्यसै गरेर 5 विद्यार्थीहरूले +2 पनि सकिसकेका छन्।
भोगो खान्न म के गर्छ यो अरूलाई then.
अब हाम्रो स्कुललाई विद्यार्थीहरूको धेरै नै खाँचो भएको हुनाले अब हामी विद्यार्थी बढाउने बृहत योजना बनाउँदैछौँ।
अरूले दिएको भए पो खान्थिस्, मेरो हातको त के खान्थिस् र?
त्यसका लागि यहाँ उपस्थित तपाईँहरू सबैले आफआफ्नो क्षेत्रबाट सकेको योगदान गर्नुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ।
के गरेको यस्तो?
नरिसाउन, यति राम्रो आँखामा आँसु देख्न सक्दिनँ क्या। आफ्नो कमलो छ मन।